हेलो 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 गाइज, स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ यहाँ अब दिनदिनै यहाँ हेत कहिले बिहेमा कहिले मल्लामी कुद्दा कुद्दा यहाँ पुरा धोती खुस्किरहेको छ। यहाँ अब बाइक नहुने मान्छे चाहिँ यहाँ दुई खुट्टे बाइकमा यसरी जाँदै गरेको है त। अलिक पछाडि चाहिँ हाम्रो भाउजूहरू आउँदै गरेको अवस्था। म चाहिँ अलिक अगाडि अगाडि पुरा हिपहप पाराले चाहिँ यहाँ यसरी जाँदैछौँ है त। अहिले चाहिँ नागी हाम्रो आन्टी पर्ने एकजना शेरबहादुर काका भन्नेको बज्यूको सानोबाट यङ्गै सानो पनि लाग्छ लाग्नु चाहिँ उहाँको मल्लामीको लागि चाहिँ जाँदै गरेको हो त। यसरी जाँदैछौँ। यो माथिबाट चाहिँ हाम्रो हिलियाङ ऊ पर यो हाम्रो हिलियाङ गाउँपालिका बन्दै गरेको चाहिँ यसरी देख्न सकिन्छ है त गाइज, यसरी देख्न सकिन्छ। हामी चाहिँ यसरी जाँदैछौँ, कोही कोही बाइकमा जाँदैछन्, यसरी हाम्रो भाउजूहरू यसरी जाँदैछन् है त। म पछाडि जाँदैछु। त्यसै गरेर तल कुर्लुम्बा चाहिँ यसरी देख्न सकिन्छ है त। यो माथिको डाँडाबाट चाहिँ यहाँ चाहिँ बबाल खतरा गरी चाहिँ यहाँ यस्तो गरी यो फुल चाहिँ फुलिराखेको छ है त। यसरी पुरा घाम लागिराखेको छ, स्यासे र फ्याफे तरिकाले गइँदैछ टक्क लगाएर। अहिले चाहिँ माथि यो कुर्लुम्बा भन्ने ठाउँमा चाहिँ पुगिसकेको है त गाइज। यहाँ चाहिँ यसरी जाँदा जाँदै यहाँ एउटा मन्दिर पनि देख्न सकिन्छ। माथि बनिएको छ एउटा मन्दिर चाहिँ, यसरी देख्न सक्नुहुनेछ है त। यहाँ पनि बाल विकास सञ्चालन हुने गर्थ्यो, यतिखेर हुँदैछ कि छैन थाहा छैन। यसरी टक्क गइँदैछ। घाम चाहिँ पुरा टनटनी लागिराखेको देख्न सक्नुहुनेछ। यो घाम चाहिँ यहाँ हेरौँ न, यहाँ बाटोमा जाने क्रममा यहाँ चाहिँ खतरा कुकुर छ, निकै भोक्छ। यसरी जाँदैछौँ त टक्कसँगले। यो कुकुर भएर भोक्या हो कि बा, यो चाहिँ पछ्याइरहन्छ माको। चैतैको महिना गुराँसै फुल्यो, ए नि हो पार्यो नि बन्दातै भने चाहिँ यहाँ गुराँस चाहिँ बवाल गरी यहाँ फुलिराखेको देख्न सक्नुहुनेछ त। यो खरको छाना हटाउने अभियान चलाए पनि यहाँ चाहिँ अझै पनि काम नगरेको देखियो त। थोरै बाइकहरू सरङ रङ रङ यसरी कुद्या गरे देखिन्छ है त। कोही तल जाने कोही माथि जाने यसरी। अहिले चाहिँ यो रबिन चोक भन्छ अहिले चाहिँ। पहिला चाहिँ हामी खर्लङ्गे डाँडा भनेर मात्र चिनिन्थ्यो, यहाँ पुगिसकेका छौँ है त। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ यो हामी जाँदै गरेको बाटो चाहिँ हिलियाङ 3तिर जान्छ भने यताबाट चाहिँ टक्क उता हिलियाङ गाउँपालिका 4 नम्बर जान्छ, अनि उता हिलियाङ दरबार पनि जान सकिन्छ है त। यहाँ बोर्डहरू पछाडि युवाहरूले चाहिँ पैसा सङ्कलन गरेर लगाएको थियौँ, गरेका थियौँ। सबै यसरी भुराभुरी के कोहरूले यसरी तोडेको पनि देख्न सकिन्छ है त। हुन त त्यो समीर भाइहरूले पनि लगाएको थिए, मैले पनि यहाँ लगाएँ। अनि यहाँबाट चाहिँ यता मोडेर चाहिँ टक्क उता नागीतिर चाहिँ जान सकिन्छ है त। यसरी यो चाहिँ घुम्दै उता गोपडार पनि निक्लिन्छ बाटो, उता गणेश चोक हुँदै ताप्लेजुङतिर पनि जाने बाटो चाहिँ यही हो त गाइज। पर चाहिँ कुकुरहरूदेखि लिएर हाम्रो भाउजूहरू अनि अगाडि को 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 पनि जाँदै गरेको अवस्था है त। यहाँ चाहिँ पहिला पुरा डर लाग्दो जङ्गल थियो, अहिले चाहिँ यो बाटो साटो खनेर गरेर अलिक बढाएर अलिक डर नलाग्ने ठाउँ भइसकेको छ। बाटो पनि यतिको राम्रै छ गाडी हिँड्नेको लागि, मान्छे हिँड्नेको लागि त हिँडिहालियो, त्यसै हामी मातेर तलमाथि गर्दै हाल्ने यसरी देख्न सक्नुहुनेछ है त। यहाँ कसको कुकुर चाहिँ यहाँ फर्किँदै गरेको देख्न सक्नुहुनेछ। बाइकमा हिँड्नेहरू सरङ रङ रङ यसरी हिँड्छन्, आफू पैदल हिँड्नु परेछ। यहाँ तल देखिएको सिन चाहिँ गणेश चोक, यो नागी 9 नम्बरहरू पर्छ है त गाइज। यसरी मैले जुम गराएर देखाएँ। यता पर पारीको सिनलाई चाहिँ सिनाम थुम्बेदिन भनेर चिनिन्छ, तर राम्ररी यहाँ देख्न सकिएन जुम गरेर हेर्दा। म त यता पछाडि भिडियो गर्दै हिँड्ने क्रममा पर पर निकै पर पो पुगिसकेछन् त हौ टोलीहरू त। अहिले चाहिँ अब लगभग लगभग पुग्नु आँटेको, अब केही मिनट लाग्छ होला। यहाँ चाहिँ यो पहिला साथीहरूको लुगाहरूको घर हुँदो चाहिँ आइपुग्यो। टक्क यसरी गइँदैछ है त गाइज। मसिनो नानीहरू खेल्दै रहेछन्। के गरे हौ नानी, उखु खाएको? ए, एउटा नयाँ घर पनि बनिएको रहेछ। यहाँ चाहिँ निकै निकै थपिया रहेछन् जाने टोली चाहिँ पर। निकैजना देखिसकेँ मैले अगाडि। म चाहिँ पछि पछि जाँदैछु, टक्कसँगले यसरी जाँदैछु। यहाँबाट चाहिँ निकै निकै जाँदै रहेछन् पर। म चाहिँ निकै पछाडि छु, लगभग 100 मिटर जति पछाडि छु। यसरी सट्ट सट्ट गइँदैछ है त। यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ, अटो पनि फर्किँदै गरेको अवस्था। ऊ पर चाहिँ टोली निकै जमेर जाँदैछ नि त। यो मुला एउटा कुकुर चाहिँ पछ्याउँदै हिँडे हिँडे गर्छ, यहाँ आउँदैछ जाँदैछ। यहाँ चाहिँ टोली निकै जम्मा भइसकेको छ त, निकै निकै जम्मा भइसकेको छ यसरी। अहिले चाहिँ जाने टोली यहाँ यो हिलियाङ गेट यता टक्क मेन रोडबाट छुट्टिने उसमा चाहिँ आइपुगेको छौँ। अहिले टक्कसँगले यहाँ देख्न सक्नुहुनेछ। ए यहाँ चाहिँ हाम्रै दिदी पर्नेहरू जाँदै हुनुहुँदो रहेछ। दिदी पर्ने तुम्बाहरू सबै जाँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ हिलियाङ गेट यसरी देख्न सक्नुहुनेछ। मलाई यसो पलास होस् भनेर ल्याएको। यहाँ चाहिँ टोली निकै छन्। यहाँ चाहिँ यो चाहिँ देख्न सक्नुहुनेछ मेन रोडबाट चाहिँ पस्ने हिलियाङ गेट हो त। यहाँ टक्क देख्न सक्नुहुनेछ। अनि हाम्रै गाउँको टोलीहरू छन् त, कहाँ हिँडेको? कता हो तुम्बाहरू? हो तुम्बा कता हिँड्नुभएको? ल ल यहाँ चाहिँ तुम्बा हजुर परतिर होइन। यसरी मेन रोडमा चाहिँ निक्लेर टक्क हामी जाँदैछौँ। अब चाहिँ केही मिनटमा पर पुग्नेछौँ त। यहाँ चाहिँ कुन कुन कुकुरहरू भेट भएर चाहिँ पुरा चल्दै हिँड्दै गरेको अवस्था यहाँ यसरी देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यो मुला जिप के ट्याक्सीले पनि तर्साउने यसरी पुरा टिरिङ पारेर गएको अवस्था। चल्दैछ नै चल्दैछ नै कुकुरहरू पुरा हेर्नु त चल्दै गरेको अवस्था। यसरी जाँदैछौँ टक्क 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 दुई खुट्टे बाइकमा गाडीमा। जाउँ हौ जाउँ जाउँ हौ, पुग्यो त।
लागि सामान लिएर आइसक्यो।
हस्। यहाँ चाहिँ कोही कोही चाहिँ अब अटोमा चढेर गए, पुग्नु पर्ने चाहिँ त्यही परतिर हो। केटा काम 100 रुपियाँ खर्च गर्ने परेछ। हामी चाहिँ 100 रुपियाँ खर्च नगर्ने उसमा परियो, यता आउँदैछ। गुराँस चाहिँ यसरी फुलिरहेको देख्न सक्नुहुनेछ। फाइनली गाइज अहिले चाहिँ हामी अब आइपुग्न आँटेको। यहाँ बाँसहरू चाहिँ काट्दो रहेछ। ट्याक्सीहरू चाहिँ यसरी ताप्लेजुङतिर फेर्ने ट्याक्सीहरू चाहिँ फर्क्या फर्कै छ यसरी। हामी चाहिँ अब पुगिसक्यो है। हाम्रो दाइ महिला र भेना चाहिँ अघि आइपुगेको रहेछ। चाहिँ यसरी पुगिसक्यो है त। हौ अघि हो भेना। यो चाहिँ हाम्रो संयुक्त खाजा यहाँ भाउजूहरूले बोकिसकेका छन्।
के भन्दैछ? मासुले कहाँबाट भेट्ला?
के सोल्टिनी सोल्टिनी भेट भएको हो यहाँ?
किन अनि कहाँ हिँड्यो यति बेला? गाडी अनि कहाँबाट?
यहाँ चाहिँ हामी पुगिसकेका छौँ त गाइज। चले हुन्छ भने यहाँ तयारी सबै हुँदो रहेछ।
भए त हुन्थ्यो।
भाउ नागी हो।
त्यसो भने हेर्नु
त नागी छ।
पल्लापट्टिका आएर बसेर चिया खाँदै
ल ओ के छ
भनेर राम्रै
त्यही भएर नि।
जाउँ हौ। यो चाहिँ ढोग्ने जग्गा छ। यो फुल मात्र हो। के लेख्ने चाहिँ यो हाम्रो केटो हो भतिज। हामीले अघि सकेको तर चाहिँ काकी
किनभने भनेको के कसो हो किन हो भनेको होइन, किन के हो भनेको लिम्बू भाषा।
नाम्ने
लिम्बू त लिम्बू भाषा।
रितेश।